नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। लच्छि यंकया गुंला पर्व न्ह्यात। दीर्घकालीन कार्ययोजना तयार यानाः इलय् हे कार्यान्वयन यायेत सरकारयात निर्देशन। स्थानीय तहलय् जक बैंक शाखा विस्तार यानाः आर्थिक मोह जुइ मफइगु। पीकेकेया निशस्त्रीकरणया निंतिं ऐतिहासिक कानूनी ढाँचा पारित। पीएसजीं युइएफए सुपर कपया उपाधि त्याकल। आः पूवंक बुखँ। नेवाः समुदायया बहुमार्गीपिन्सं लच्छि यंकया न्यायेकेगु गुंला पर्व थौंनिसें न्ह्याःगु दु। नेपाल संवत्‌या गुंलाथ्व पारुनिसें यंलाथ्व पारु तक लच्छि तक न्यायेकेगु गुंला पर्वया लसताय् थीथी परम्परागत बाजं थानाः बौद्ध चैत्य परिक्रमा यायेगु याइ। थौंनिसें न्ह्याःगु गुंला पर्वया लसताय् स्वयम्भुइ मेला जूगु दु। विशेष यानाः गुंला पर्वया लसताय् बाजं थायेगु परम्परा दु। गुंला नखः विशेष यानाः बौद्ध तीर्थयात्रीपिनिगु नखः खः। तर गुंला पर्वय् मेमेगु धर्मया मनूत नं ब्वति काइ। गुंला पर्वय् बौद्ध तीर्थयात्रीपिन्सं स्वयम्भू महाचैत्यया न्हिथं परिक्रमा यायेगु नापं पाटनया पुल्चोक लगायत उपत्यकाया थीथी चैत्य परिक्रमा नं याइ। गुंला नखःया मू विशेषता धइगु हे न्यकू बाजं खः। थ्व बाजं मेया न्यकूपाखें दय्‌कीगु खः। थ्व हे लसताय् स्वयम्भू नखःया सहभागीपिन्सं बुँज्या सिधय्‌काः आराम यायेगु व मेमेगु नखःलिसे नं लसता इनेगु नखः खः धकाः धाइ। आः लच्छि यंकया न्हियान्हिथं टोल टोलं बाजं कयाः चैत्य परिक्रमा याइ। थ्व नखः लच्छि तकया बुद्धया पुजा यानाः हनीगु खः। लिपांगु इलय् थीथी मौलिक हलंज्वलं तयाः गुंला पर्व न्यायेकेगु प्रवृत्ति अप्वया वःगु दु। गुकिया अनुसार चैत्यया परिक्रमा यायेगु परम्परा नापं स्थानीय इष्टदेवता गणेश, भीमसेन, भैरव आदिया परिक्रमा यायेगु नं परम्परा दुसां थुगु पर्वया लसताय् बौद्ध धर्मावलम्बी बाहेकया समुदायं नं चैत्य परिक्रमा यायेत वनी। संसदीय समितिं नागरिकयात स्वच्छ, सुरक्षित व पर्याप्त त्वनेगु लः उपलब्ध याकेत अल्पकालीन व मध्यकालीन व दीर्घकालीन कार्ययोजना तयार यानाः इलय् हे कार्यान्वयन यायेत सरकारयात निर्देशन ब्यूगु दु। बिहिबार सिंहदरबारय् च्वंगु प्रतिनिधि सभाया पूर्वाधार विकास समितिया बैठकं थुज्वःगु निर्देशन बीगु निर्णय याःगु समितिया नायः आशिष गजुरेलं जानकारी ब्यूगु दु। वय्‌कःया कथं बैठकं मधेस प्रदेश व तराई क्षेत्रय् स्यालो ट्युबपाखें त्वनेगु लः बन्द जूगु थासय् तत्काल त्वनेगु लःया वैकल्पिक स्रोतया व्यवस्था यायेत सरकारयात निर्देशन नं ब्यूगु दु।
स्वच्छ तथा सुरक्षित खानेपानीको पहुँच। नागरिकलाई स्वच्छ, सुरक्षित तथा पर्याप्त खानेपानी उपलब्ध गराउने कार्यलाई उच्च प्राथमिकतामा राखी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई समयबद्ध रूपमा कार्यान्वयन गर्ने। दोस्रो, मधेस तथा तराई क्षेत्रमा खानेपानी व्यवस्थापन। मधेस प्रदेश तथा तराई क्षेत्रमा स्यालो ट्युबबाट खानेपानी उपलब्ध हुन छाडेका कारण खानेपानीको समस्या उत्पन्न भएका स्थानमा वैकल्पिक स्रोतको तत्काल व्यवस्था गर्ने तथा मधेस प्रदेशमा अधुरा रहेका 176 वटा ओभरहेड ट्याङ्की सम्बन्धी आयोजना आवश्यक बजेटको व्यवस्थापन गरी शीघ्र सम्पन्न गर्ने। तेस्रो, काठमाडौँ उपत्यकाको खानेपानी व्यवस्थापन। काठमाडौँ उपत्यकामा मेलम्ची, बागमती लगायतका खानेपानी स्रोतको संरक्षण, विकास तथा व्यवस्थापन गरी दीर्घकालीन रूपमा खानेपानीको दिगो आपूर्ति सुनिश्चित गर्ने, साथै राष्ट्रिय निकुञ्ज तथा अन्य निकायहरूसँगको समन्वयनमा पानी ल्याउने कार्यमा देखिएका समस्याको समाधान गर्ने। 4, सुनकोशी मरिन डाइभर्सन तथा दीर्घकालीन खानेपानी योजना। सुनकोशी मरिन डाइभर्सनबाट मधेस तथा तराई क्षेत्रमा दीर्घकालीन रूपमा खानेपानी उपलब्ध गराउने सम्भावनाको सम्बन्धमा आवश्यक सम्भाव्यता अध्ययन यसै आर्थिक वर्षमा सम्पन्न गरी लागत, स्रोत, प्रविधि तथा कार्यान्वयनको स्पष्ट खाका तयार गर्ने। पाँचौँ, बृहत् गुरु योजना। नेपालका सम्पूर्ण बस्तीलाई समेटेर पानीको मुहान र सो मुहानको व्यवस्थापनबाट सोको वरपरका बस्तीमा आवश्यक खानेपानीको व्यवस्थापन गर्ने गरी सङ्घीय सरकारका मन्त्रालयले एउटा बृहत् गुरु योजना, यो चाहिँ इन्टिग्रेटेड मास्टर प्लान तयार गरी सोको कार्यान्वयनको लागि प्रदेश र स्थानीय तहलाई समेत जिम्मेवार हुने गरी एकीकृत खाका बनाई समस्याको समाधान गर्ने।
थुगु हे बैठकय् न्ववासें पूर्वाधार विकास मन्त्रालयया सचिव गोपाल प्रसाद सिग्देलं वइगु 5 दँया दुने 100% नागरिकयात स्वच्छ व गुणस्तरीय त्वनेगु लः उपलब्ध याकेगु सरकारया लक्ष्य जूगु धयादीगु दु।
ट्रिटमेन्ट वाटर सहितको, ट्रिटमेन्ट सहित फेसिलिटी सहितको सोर्सबाट ट्रिटमेन्ट प्लान्टमा जान्छ, ट्रिटमेन्ट प्लान्टबाट धारा भएर चाहिँ हाम्रो टेपमा आइपुग्छ, पाइप मार्फत टेपमा आइपुग्छ। त्यसको कभरेज चाहिँ 30% छ। र यो 5 वर्षभित्र, यो वर्षको चाहिँ नीति कार्यक्रममा पनि छ, बजेट भाषणमा पनि आएको छ। हामीले त्यही अनुसारको कार्यक्रमहरू अगाडि पनि बढाएका छौँ। 100% चाहिँ जनसङ्ख्यालाई कभरेज हुने गरी यसमा सङ्घ पनि पर्यो, प्रदेश पर्यो, स्थानीय पर्यो। अब प्रदेश स्थानीयलाई चाहिँ सङ्घ सरकारले चाहिँ सशर्तबाट दिने पनि होला, उहाँहरूको पनि कार्यक्रम होला। समग्र राज्यको कार्यक्रम चाहिँ 5 वर्षभित्रमा सुरक्षित खानेपानी भनेको ट्रिटमेन्ट फेसिलिटी सहितको खानेपानी उपलब्ध गराउने भन्ने छ। एसडिजीको यो गोल पनि यसैभित्र पर्छ।
बिहिबार च्वंगु राष्ट्रिय सभाया बैठकय् सांसदतय्सं प्रेस स्वतन्त्रता, विकास परियोजनापाखें जुइगु वातावरणीय व सामाजिक जोखिम, शान्ति सुरक्षाया विषयसं सरकारया ध्यानाकर्षण याकूगु खः। बैठकय् नेपाली कम्युनिस्ट पार्टीया सांसद घनश्याम रिजालं सरकारं सञ्चार, गृह व पत्रकारिताय् हस्तक्षेप अप्वय्काच्वंगु द्वपं बियादिसें वरिष्ठ पत्रकार किशोर श्रेष्ठयात गिरफ्तार याःगु खँय् आपत्ति प्वंकूगु दु। वय्कलं प्रेस स्वतन्त्रताया रक्षा यानाः श्रेष्ठयात तत्काल त्वःतेत सरकारयाके माग यानादीगु दु।
उल्टो गियर राखेर यात्रामा निस्किएको सरकारको एक्सप्रेस गाडी केही समय अघि सञ्चार गृहहरूको प्रवेशद्वार अगाडि पुगेर रोकिएको थियो। सहचालकहरूले जथाभावी स्टियरिङ घुमाउँदा अहिले सो गाडी वरिष्ठ पत्रकार किशोर श्रेष्ठको निजी निवास हुँदै उनी अध्यक्ष रहेको सञ्चार गृहभित्रै अनाधिकृत प्रवेश गरी जथाभावी क्षति पुर्याउने कुचेष्टा गरिरहेको छ। एक्सप्रेस गाडीमा सवार अन्य यात्रीहरूले गाडीका चालक र सहचालकहरूलाई समयमै सुल्टो गियर राख्न र सही दिशा दिन खबरदारी नगरे दुर्घटना हुने निश्चित छ। म एक्सप्रेस गाडीमा सवार सबै यात्रुहरूलाई सचेत गराउँदै वरिष्ठ पत्रकार किशोर श्रेष्ठको रिहाईको माग गर्दछु।
नेपाली कांग्रेसया सांसद पद्मबहादुर परियारं तनहुँ जलविद्युत परियोजनाया हुनिं स्थानीय जनतायात जुयाच्वंगु समस्यायात कयाः सदनया ध्यानाकर्षण याकादीगु दु।
तनहुँ जिल्लामा निर्माणाधीन 140 मेगावाटको तनहुँ हाइड्रो बनिरहँदा तनहुँवासी जति धेरै खुसी छन्, त्यसभन्दा बढी यस परियोजनाको लापरवाहीको कारणले गर्दा ब्यासबार र बेलबास लगायतका तनहुँका बासिन्दाहरूमा थोपरिएको भय, जोखिम र पीडाको कहानी सुन्दा हामी विकासको लोभमा विनाशलाई रेड कार्पेट त ओछ्याइरहेका छैनौँ भन्ने महसुस भइरहेको छ। तनहुँ हाइड्रो निर्माण गर्दा स्थानीय जनताको सहमति बेगर सेती नदीको प्राकृतिक बहाव नै परिवर्तन हुँदा यस वरपरका बासिन्दाहरूको आफ्नो प्राकृतिक थातथलो र पेसा नै छोड्नुपर्ने अवस्था आएको छ र यो सँगै वारी र पारीका आफ्नै दाजुभाइको बीचमा परियोजनाका कारण शत्रुता बढ्दै गएको छ भने एकजना स्थानीयवासीको मृत्यु समेत भइरहेको छ। तसर्थ यस परियोजनाको सहयोगी निकाय, तसर्थ यस प्रतिवेदनको कार्यान्वयनमा एडिबीले बनाएको कम्प्लायन्स रिभ्यू प्यानलले बनाएको प्रतिवेदनको कार्यान्वयन गर्नको लागि नेपाल सरकार ऊर्जा मन्त्रालयको म ध्यानाकर्षण गराउन चाहन्छु।
आः आर्थिक बुखँ। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायं स्थानीय तहलय् जक बैंक शाखा विस्तार यानाः आर्थिक पहुँच जुइ मफइगु धयादीगु दु। बिहिबार च्वंगु अर्थ समितिया बैठकय् वय्कलं बैंकया शाखा विस्तार यानाः ग्रामीण क्षेत्रय् आर्थिक पहुँच जूगु अनुमान याये मफइगु खँ धयादीगु खः। वय्कलं बैंकिङया नापनापं बीमा व शेयर बजारय् लिसेंया वित्तीय सेवाय् नागरिकया सहज पहुँच सुनिश्चित यायेमाःगु धयादिल। गुलिखय् थासय् आवश्यक सिबें अप्वः बैंक शाखा चाय्कूसां नं नागरिक स्तरय् आर्थिक पहुँच जुइ मफुगु वय्कलं धयादिल।
वित्तीय पहुँचमा अब एउटा केवल बैंकिङ कुरा मात्रै नपर्ने, बैंकिङ सेवासँग सँगसँगै बिमासँग सम्बन्धित सेवाहरू, अहिलेको अब सेयरसँग सम्बन्धित सेवाहरू समेत पनि वित्तीय क्षेत्रले ओगट्नुपर्ने एउटा आवश्यकता रहेको छ। र यसैमा पनि फेरि शाखा पुग्नु मात्रै पहुँच पुग्नु रहेनछ। अहिले चाहिँ सबै स्थानीय तहहरूमा शाखा पुगेका छन् र शाखाको मात्रा हेर्ने हो भने कुनै ठाउँमा चाहिनेभन्दा बढी पनि पुगेका छन् र त्यसले हाम्रो वित्तीय क्षेत्रको कस्ट चाहिँ बढाइरहेको छ। त्यो कस्ट भनेको फेरि यो हामी नागरिकलाई र यसका चाहिँ उपभोक्तालाई नै पर्ने कस्ट हो र यसलाई चाहिँ पहुँचयोग्य बनाउने अर्को कुरा भनेको एउटा लोन प्राप्त गर्नका लागि नागरिकले कति किसिमका कागज पेश गर्नुपर्छ। पहुँचका लागि त नागरिकलाई सहज पहुँच हुनुपर्यो। त्यस्तो सहज पहुँच सहितको कसरी सहज पहुँच कायम गर्न सकिन्छ? सँगसँगै लघु वित्तका कुराहरू छन्। लघु वित्तले फेरि सहज रूपमा चाहिँ उपलब्ध गराएको अवस्था पनि छ र त्यससँग सम्बन्धित अहिले कतिवटा चाहिँ समस्या आएर मन्त्रालयले वार्ता समिति बनाएर वार्ताका माध्यमबाट समाधान पनि क्रमशः खोज्दै गइरहेको छ र यसलाई सर्ट टाइममा 45 दिन सर्ट टाइममा यो चाहिँ वित्तीय पहुँच र वित्तीय साक्षरता लगायतका विषयमा अब कति कस्तो रहेको छ भने वित्तीय सेवा एउटै बुझाइ छ नागरिकको, सहकारीबाट लिएको, लघु वित्तबाट लिएको, बैंकबाट लिएको ऋण र पैसालाई एउटै बुझिन्छ। अब त्यसमा धेरै कुराहरू गर्ने गरी हिजो एउटा उच्चस्तरीय समिति गठन भएको छ। त्यसैले मेरो चाहिँ हजुरहरूलाई निवेदन, यसमा चाहिँ यो वित्तीय क्षेत्रमा नागरिकको सहज पहुँच कायम गर्नका लागि अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने मात्रै भयो भने राष्ट्र बैंक भएपछि यो बैंकिङ क्षेत्र मात्रै कभर हुन्छ। अर्थ मन्त्रालयले बिमा सेक्टरको बिमालाई चाहिँ यसलाई चाहिँ मोनिटर गर्छ, सेयरतिरको सेबोनतिर चाहिँ उ गर्छ, राष्ट्र बैंकतिर चाहिँ हजुरको बैंकिङको लागि उ गर्छ र यसको अध्ययन चाहिँ भइरहेको समेत पनि जानकारी गराउँछु।
थुगु बैठकय् न्ववासें नेपाली कांग्रेसया सांसद खड्गबहादुर बुढां फुक्क 753 गू स्थानीय तहलय् बैंकत थ्यंगु जूसां वास्तविक वित्तीय पहुँच धाःसा विस्तार मजूनिगु खँ धयादीगु दु। अथे हे राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद जगदीश खरेलं माओवादी द्वन्द्वया इलय् विस्थापित जूगु बैंक शाखायात थःथःगु थासय् तत्काल पुनर्स्थापना यायेत समितिं निर्देशन बीमाःगु खँ धयादीगु दु। नेपाः बुखँय् आः देशं पिनेया बुखँ। टर्कीया संसद कुर्दिस्तान वर्कर्स पार्टीं PKK या निशस्त्रीकरण व पुनर्एकीकरणया निंतिं ऐतिहासिक कानूनी ढाँचा पारित याःगु दु। गुकिया उद्देश्य दशकौंनिसेंया सशस्त्र द्वन्द्व अन्त्य यायेगु खः। 10 घौया तीव्र बहस लिपा 562 म्ह सांसद मध्ये 468 म्हय्स्यां प्रस्तावया पक्षय्, अले 88 म्हय्स्यां विपक्षय् मतदान याःगु खः। राष्ट्रपति रेसेप तय्येप एर्दोगानया सत्तारूढ गठबन्धनं थुगु महिना न्ह्यः पेश याःगु विधेयकयात कुर्द समर्थक पार्टी व मेमेगु विपक्षी पुचलं समर्थन याःगु दु। सरकारं थ्व कानून निशस्त्रीकरण प्रक्रियायात सहज यायेगु व तार्किक निष्कर्षय् थ्यंकेगु आजु तःगु धाःगु दु। दक्षिण कोरियाया सर्वोच्च अदालतं जापानी कम्पनी निप्पोन स्टिल कर्पोरेसनयात 30 म्ह कोरियाली नागरिकया छेँजःयात क्षतिपूर्ति बीत आदेश ब्यूगु दु। अदालतं सन् 1910 निसें 1945 तक जापानी उपनिवेशकालीन इलय् उम्ह मनूयात जबरजस्ती मजदुरया रूपय् ज्या याकेत बाध्य याःगु फैसला यासें 8 करोड वोन थ्यंमथ्यं 56,440 डलर पुलेत आदेश ब्यूगु खः। अदालतं छगू निम्न अदालतया थ्व स्वयां न्ह्यःया फैसलायात कायम यासें उपनिवेशकालीन इलय् याःगु अपराधया म्याद क्वचाइ मखु धइगु पुनः पुष्टि याःगु दु। अदालतं पीडितया कानूनी अधिकारय् पंगः चीके मफुतले क्षतिपूर्तिया दाबीया म्याद क्वचाइ मखुगु धाःगु दु। आः कासा ख्यःया बुखँ। मैत्रीपूर्ण कासाय् रियल म्याड्रिडं डिपोर्टिभोयात बुकूगु दु। बिहिबाः सुथय् जूगु कासाय् रियल म्याड्रिडं डिपोर्टिभोयात 1-0 गोलं बुकूगु खः। रियल म्याड्रिडया जितया निंतिं कासाया 45गू मिनेटय् ब्राहिम डियाजं छगू गोल याःगु खः।
PSGं UEFA super कपया उपाधि त्याकूगु दु। बिहिबार सुथय् जूगु फाइनलय् PSGं एस्टन भिल्लायात 2-1 गोलं बुकाः सुपर कपया उपाधि त्याकूगु खः। PSGया जितया निंतिं कासाया 20गू मिनेटय् चां व 61गू मिनेटय् डिजायरं छगू छगू गोल याःगु खः। अथे एस्टन भिल्लाया निंतिं कासाया 45गू मिनेटय् ब्रायनं छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। लच्छि यंकया गुंला पर्व न्ह्यात। दीर्घकालीन कार्ययोजना तयार यानाः इलय् हे कार्यान्वयन यायेत सरकारयात निर्देशन। स्थानीय तहलय् जक बैंक शाखा विस्तार यानाः आर्थिक न्हूत जुइ मफइगु। PKKया निशस्त्रीकरणया निंतिं ऐतिहासिक कानूनी ढाँचा पारित। PSGं UEFA super कपया उपाधि त्याकल। नेपाः बुखँ आःयात क्वचाल, आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।